तेह्रथुम पावर कम्पनीको आइपिओको बाँडफाँड कहिले हुन्छ त, अर्थात् यसको सेयरको रिजल्ट कहिले आउँछ, त्यस्तै यस आइपिओमा कतिजनाले सेयर भरे त र पर्ने सम्भावना कति, त्यस्तै मैलुङ्खोलाको आइपिओ कता हरायो, किन अहिलेसम्म पनि यसको कारोबार हुन सकेको छैन, किन ढिलाइ भइरहेको छ त, यसको रहस्य के हो, यसको विषयमा तपाईँलाई फुल डिटेल्समा। अनि सानिमा लाइफ इन्सुरेन्सको सेयर डेम्याट अकाउन्टमा आइसक्यो, अब यसको दोस्रो बजारमा कहिलेदेखि कारोबार होला र पहिलो कारोबार कति मूल्यमा होला त, यसको विषयमा तपाईँलाई फुल डिटेल्समा जानकारी दिनेवाला छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हेलो साथीहरू, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो टेेक्निकल। उज्यालो टेक्निकलमा तपाईँलाई स्वागत छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युबमा रहेको रातो बटन सब्सक्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा प्रेस गरेर अलमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले नेपालमा अपकमिङ आइपिओको जानकारी, सेयर मार्केट सम्बन्धी फुल जानकारी र लेटेस्ट टेक्नोलोजी सम्बन्धी अलर्ट लगातार पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला कुरा गरौँ तेह्रथुम पावर कम्पनीको। तेह्रथुम पावर कम्पनीले गएको भदौ 9 गतेदेखि 13 गतेसम्म सर्वसाधारणका लागि आइपिओ खुल्ला गरेको थियो। यसले 8 लाख किता आइपिओ बिक्री खुल्ला गरेको थियो, जसमध्ये कर्मचारीलाई 2% अर्थात् 16,000 किता, सामूहिक लगानीलाई 5% अर्थात् 40,000 किता र बाँकी रहेको 7,44,000 किता सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको थियो। यसमा 23,88,332 जनाले आवेदन दिएका छन्, जसमध्ये 74,400 जनाले 10-10 किताका दरले सेयर पाउनेछन्। यसको सेकेन्डरी मार्केटमा पहिलो कारोबार अधिकतम 254 रुपियाँ 22 पैसामा हुनेछ र यसको रिजल्ट पछिल्ला आइपिओको रिजल्टको आधारमा हेर्ने हो र धितोपत्र निष्कासन निर्देशकलाई पनि हेर्ने हो भने करिब एक हप्ताभित्र रिजल्ट निकाल्न पर्ने भएको छ। त्यसले यसको बाँडफाँड भदौ 18 गतेपछि हुने सम्भवतः सम्भावना एकदम धेरै छ। अब आउने भदौ 18 गतेपछि यसको आइपिओको रिजल्ट आउनेछ। त्यस्तै अब कुरा गरौँ मैलुङ्खोला जलविद्युत कम्पनी लिमिटेडको। मैलुङ्खोला जलविद्युत कम्पनी लिमिटेडको आइपिओ रिजल्ट आउन ढिलो हुनुको मुख्य कारण रहेको छ यस कम्पनीको सेयर निष्कासनको बेला सिद्धार्थ क्यापिटल सेयर रजिस्टरको रूपमा रहेको थियो भने आइपिओ निष्कासन भए लगत्तै मैलुङ्खोला जलविद्युत कम्पनी लिमिटेडले सेयर रजिस्टरको रूपमा बिओके क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरेको छ। अबको सबै काम बिओके क्यापिटलले नै गर्ने भएकोले यसको कम्पनीको सेयर डेम्याट अकाउन्टमा आउनको लागि केही ढिला भएको हो। अब ढिला हुने छैन। यही हप्ताको शुक्रबारसम्म दोस्रो बजारमा यसको सम्भवतः कारोबार हुनेछ। अब कुरा गरौँ सानिमा लाइफ इन्सुरेन्सको। सानिमा लाइफ इन्सुरेन्सको सेयर डेम्याट अकाउन्टमा आइसकेको छ। तपाईँले आफ्नो डेम्याट अकाउन्टमा चेक गर्न सक्नुहुन्छ र यस सानिमा लाइफ इन्सुरेन्सको आइपिओको दोस्रो बजारमा कारोबार सम्भवतः आजैदेखि हुने बलियो सम्भावना देखिएको छ र यसको दोस्रो बजारमा अधिकतम 353 रुपियाँ 20 पैसामा कारोबार हुनेछ। अन्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला। कृपया हामीलाई लाइक गर्न नभुल्नुहोस् है, अनि तपाईँले सोसल मिडियामा सेयर गर्न पनि नभुल्नुहोला। त्यस्तै हामीलाई कमेन्ट छोड्न नभुल्नु है। र तपाईँले हामीलाई अघि हामीले भनिहाल्यौँ, युट्युबमा रहेको रातो बटन सब्सक्राइबमा क्लिक गरी सँगै रहेको बेल आइकनमा प्रेस गरेर अलमा क्लिक गरिदिनु होला। त्यसपछि नेपालमा अपकमिङ आइपिओको लेटेस्ट अपडेट सहितको अलर्ट र टेक्नोलोजी सम्बन्धी रिलेटेड इन्फर्मेटिभ भिडियोहरूको जानकारी लगातार पाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेेक्निकल। धन्यवाद।